यो ऐतिहासिक देखिने जमघटका लागि उपस्थित भइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित एक एक अनुहारमा परिवर्तनको जो चाहना स्पष्टसँग झल्किएको छ, यी आँखाहरूमा स्पष्टसँग झल्किएको छ र मलाई विश्वास छ यो भिड के रहेछ भनेर हेर्नका लागि मात्र आएको होइन। यस पटक चाहिँ यो देश, यो देशको अवस्था बदल्नका लागि आएको यो हाजिरी अब यो देश बदल्नका लागि भएको हाजिरी हो। अब मङ्सिरमा भइएको चुनावमा यसले परिवर्तनका लागि जबरजस्त पाइला पार्नेछ र अब यो भिड एकै पटक ब्यालेट बक्समा गएर यो मुलुकको परिवर्तनको साक्षी हुनेछ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उपस्थितिका लागि। कर्णालीका बारेमा जति भने पनि कम हुन्छ, कर्णालीका बारेमा जति बोले पनि थोरै हुन्छ, तर म यतिखेर त्यो कर्णालीलाई सम्झिरहेको छु जसले परिवर्तनको एउटा जबरजस्त नाम गर्यो। आज पनि परिवर्तनका लागि आहुति दिनेहरूको रगत यहाँका गरा गरामा छन् होला, अझै पनि ती रगतहरू आलो छन् होला। त्यहाँ धेरै प्रतिबद्धताहरू भएका थिए, धेरै राम्रा मानिसहरू थिए जसले यो मुलुक बदल्छु भनेर हिँडेका थिए। तास खेल्नेको मुखमा तास सोचिदिने, महिलाहरूलाई विभेद गरेको मान्छेलाई ठाउँको ठाउँ कारवाही गरिदिने र विभिन्न किसिमका विभेद गर्ने, अन्याय गर्नेहरूलाई ठाउँको ठाउँ कारवाही गर्ने त्यो रागो तागो कर्णालीबाट गएका मान्छेहरू आज भोलि भ्रष्टाचारी दुराचारीहरूको घेराबन्दीमा परेका छन्। कहाँ गयो त्यो रगत, कहाँ गयो त्यो जोस, कहाँ गयो त्यो प्रतिबद्धता? म त्यो खोज्न फेरि कर्णाली आएको छु। त्यही खोज्न। र मलाई थाहा छ कर्णालीलाई आफ्नो राजनीतिको केन्द्र र सुरुवात बिन्दु बनाएर गएकाहरूले आफ्नो बाटो भुले तापनि कर्णालीका जनताले त्यो बाटो भुल्नेहरूलाई कान समातेर सही बाटोमा ल्याउन भुलेका छैनन्। म त्यही अपेक्षा बोकेर कर्णाली आएको छु। तपाईँहरूले आज अब कर्णाली आफैले गरोस्। अब म कसैलाई कुर्दिनँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब म कसैलाई कुर्दिनँ। मलाई लामो समयदेखि धेरैले राजनीतिमा आउनुहोस्, टेलिभिजनमा कराएर केही हुन्न भन्नुभएको थियो, तर मलाई थाहा थियो राजनीति मैले जानेको विषय थिएन। म कुरिरहेको थिएँ कोही यस्तो मानिस आओस् जसले यो फोहोरलाई ठिक गर्न सकोस्। मैले आफ्नो ठाउँबाट त्यहाँ भएका फोहोरहरूलाई निरन्तर देखाउँदै गएँ, भन्दै गएँ, देखाउँदै गएँ, तर यस बीचमा मैले त्यसरी आफूले पनि भरोसा गर्न लायक कोही मान्छे आएको देखिनँ। देखाउने ठाउँ पनि खुला नै थियो, त्यो गुनासो बढ्दै गयो। यस बीचमा म पनि तपाईँहरू जस्तै कुरिरहेको थिएँ कि कोही आइदियोस् र यो जनताको अहिलेको राजनीतिक दल घुस कमिसनको स्वाद पाएर नरभक्षी भएको छ। यो नरभक्षी राजनीतिलाई जरैबाट उखाल्न सकेनौँ भने हामी सधैँ गुनासो पोख्ने मात्र भइरहन्छ र अझै पनि रोजगारीका लागि नेपालीहरूले आफ्नो पसिना बगाइरहनु पर्नेछ। कर्णालीले सधैँभरि आफ्नो श्रम सामान्य मूल्यका लागि बाँच्नका लागि, हातमुख जोड्नका लागि या मात्र होइन, भारतका गल्लीहरूमा आफ्नो श्रम बेच्न बाध्य भएको छ, त्यहाँ पसिना बगाउन बाध्य भएको छ। आफ्ना जनतालाई विदेशमा श्रम निमित्त, आफ्नो जीवन स्तर उकास्नको निमित्त धेरै मानिसहरूलाई जिताएर पठाउनु भएको छ। र मलाई यो पनि थाहा छ कि कर्णालीमा भएका धेरै मानिसहरू विभिन्न राजनीतिक दलहरूसँग आफ्नो आबद्धता राख्न बाध्य हुनुभएको छ। यहाँ आउनुभएका धेरै मानिसहरूले सायद आफ्नो आस्थाको दलका रूपमा विभिन्न दलहरूलाई अँगाल्नु भएको छ होला, उहाँहरूले सदस्यता पनि लिनुभएको छ होला, दलका झन्डाहरू पनि फरफराएका होलान्। तर मलाई यति पनि थाहा छ, यो पनि थाहा छ कि त्यो तपाईँको बाध्यता हो। तपाईँको मनले त्यो झन्डालाई तुरुन्तै निकालेर फालेर त्यहाँ देशको झन्डा फरफराउँ कि फरफराउँ भएर भनिरहेको छ, तर विकल्प आएर तपाईँहरू अब के गर्ने होला भनेर बसिरहनु भएको छ। अब तपाईँले सोच्नुपर्ने छैन। अब विकल्प मात्र होइन, संकल्प गरेर राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ र पूर्ण विश्वासका साथ अब तपाईँले देशको नेतृत्व फेर्ने जिम्मेवारी वहन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। रोग गरिबीका कारण यसै पटक भोट हालिसकेपछि फेरि अर्को पटक हाल्नका लागि जीवित हुने हो कि होइन भन्ने दोसाधमा रोगसँग लडिरहनुभएका बुवा आमा पनि हुनुहुन्छ। पहिलो पटक भोट हाल्ने र सम्भवतः अन्तिम पटक आफ्नो भोट हुन सक्ने सम्भावना भएका सम्पूर्ण बाआमाहरूलाई म यति भन्न चाहन्छु, तपाईँको पहिलो भोट पनि खेर नजाओस्। तपाईँ जीवनका लागि केही पनि चाहिएको छैन। मलाई थाहा छ उहाँहरूलाई कुनै लाभ चाहिएको छैन। उहाँहरू यति चाहनुहुन्छ कि म मरेर गए पनि मेरा छोरा नातिले दुःख नपाउन्। तर बाआमा, यही अवस्थामा तपाईँले यदि यो संसार छोडेर जानुभयो, परिवर्तन नगरी जानुभयो भने तपाईँका छोरा नातिहरूको भविष्य तपाईँको भन्दा पनि खराब हुने सङ्केतहरू स्पष्ट देखिएका छन्। त्यसैले बाआमा तथा भाइ बहिनीहरूलाई म यही अनुरोध गर्न चाहन्छु, तपाईँको अन्तिम भोट र तपाईँको पहिलो भोटले अब यो देशको भविष्य निर्धारण गर्छ। अब त्यसको मान्छेको खोजी भएको छ। कर्णाली त्यो ठाउँ हो जहाँ सुत्केरी आमाहरूले डोकोमा उपचारका लागि आउनुपर्ने हुन्छ र कैयौँको बाटोमा नै मृत्यु हुन्छ। तर यहीँका दलका नेता र तिनका आफन्तहरू देशमै सजिलै उपचार हुने उपचारका लागि पनि ठुला विदेशी अस्पतालहरूमा आफ्नो उपचार गर्न गइरहेका छन्। त्यो दृश्य, त्यो निर्लज्ज दृश्य हामीले हेरिरहेका छौँ। र मलाई कुनै आपत्ति छैन, कुनै शीर्षस्थ नेताले, उसको परिवारले, उसका आफन्तले विदेशका ठुला ठुला पाँच तारे भन्दा पनि सुविधा सम्पन्न अस्पतालमा आफ्नो ज्यान बचाउन्, मलाई त्यसमा आपत्ति छैन। तर यहाँका आमा दिदीबहिनीहरूको ज्यान बच्नु पर्यो, यहाँ अस्पताल बन्नु पर्यो। तपाईँ बाँच्नुहोस्, तर हामीलाई पनि बचाउनु। हामीलाई मारेर निरन्तर बाँच्ने तपाईँको चाहना अब पुरा हुन सक्दैन, किनकि अब युवाहरू जागिसकेका छन्। गाउँ गाउँमा अस्पताल बनाउँछु भनेर चुनावी घोषणा पत्रमा लेखिएको एक एक अक्षरको हिसाब यसपटक लिएन भने कहिल्यै पनि लिन पाउने छैनौँ। म यो अस्पताल कर्णालीमा हामीले बनाएको राजकोट अस्पताल, त्यसको भाग खोज्न, त्यसको ब्याज मार्फत भोट माग्न आएको होइन, तर एउटा अस्पताल बनाएर पूर्ण नहुने रहेछ त्यो अनुभव भने साथमा यहाँ समक्ष आएको छु। डाक्टर मुकुल ढकालले भर्खरै उहाँले भन्नुभयो कि कुन आपद विपदमा हामीले दुर्गममा अस्पताल बनायौँ। एउटा अस्पताल बनाउनको लागि यति धेरै समय लाग्यो, जहाँ हामी त्यो अस्पताल बनाउन सङ्घर्ष गरिरहेका थियौँ, स्रोत जुटाइरहेका थियौँ, सरकारसँग हार गुहार गरिरहेका थियौँ। त्यही बेलामा अस्पताल बनाएर मान्छे बचाउन खोज्दा पनि हाम्रो चरित्र हत्या गर्दै हामीलाई बदनाम गराउनको निमित्त मानिसहरू लागि परिरहेका थिए। मानिसहरू पापको त्यति ठुलो पराकाष्ठामा पनि प्रवेश गर्न सक्दा रहेछ भन्ने कुरा हामीले अस्पताल बनाउँदाखेरि थाहा पायौँ र यसलाई शिक्षाका रूपमा लियौँ। र मैले आज के तथ्याङ्कका लागि, तपाईँको जानकारीका लागि केही जानकारी लिएर आएको छु। मैले सोधेँ हामीले के गरेको त्यो अस्पताल भनेर। मलाई थाहा भयो 8,956 जना बिरामीको 572 मानिसले लिएछन्। एक्सरे सेवा 2,528 जनाले र हेलिकप्टरबाट 7 जनाको उद्धार भएछ। अनि ल्याब परीक्षणबाट 3,230 मान्छेले लाभ लिएछन्। म नगरकोटमा जन्मिएको मान्छे, म जन्मिएको ठाउँ नगरकोट, काठमाडौँबाट 1-1.5 घन्टाको दूरीमा दर्जनौँ अस्पताल छन्। सम्भवतः कालीकोटमा मलाई उपचार गर्न आउनुपर्ने बाध्यता छैन होला, किनकि म काठमाडौँमा भएको मान्छे, काठमाडौँमा भएका मानिसहरूका लागि धेरै अवसर छ। चोकै पछि अस्पताल छन् र पैसा भएका मानिसहरूका लागि त घरमै डाक्टरको चाकरी पनि हुने गर्दछ। नगरकोटमा जन्मिएको मान्छेलाई कालीकोटमा आएर अस्पताल बनाउनु पर्ने कुनै पनि बाध्यता थिएन। तर मैले जब थाहा पाएँ डाक्टर मुकुल ढकालले प्रस्ताव लिएर आउनुभयो, उहाँ आफै क्यान्सर रोग जितेर अगाडि बढ्नुभएको मानिस र मलाई डाक्टर मुकुल ढकालले भन्नुभयो कि यदि मसँग पैसा थिएन भने सायद म बाँच्ने थिइनँ होला। मैले क्यान्सरलाई जितेँ तर उपचार गर्ने पैसा म र मेरो परिवारसँग थियो, त्यस कारणले म जिउँदो भएँ। तर कर्णालीमा देशका यस्ता दुर्गम ठाउँहरू छन् जहाँ सामान्य उपचार नपाएर, प्राथमिक उपचार नपाएर मानिसहरूको मृत्यु हुन्छ। त्यसपछि त्यो प्रस्ताव र त्यो ठाउँ हेर्नको निमित्त म कालीकोट पहिलो पटक आएँ र कालीकोटको अवस्था बुझ्दाखेरि मलाई लाग्यो देश यति धेरै समस्याग्रस्त रहेछ कि प्राथमिक उपचारका लागि पनि मानिसहरूले सामान्य उपचार नपाएर ज्यान गुमाउनु पर्ने रहेछ। यसै दिन यहीँ बसेर हामीले निर्णय गर्यौं कि आफूले सकेको गर्ने र देशभरि र संसारभरिका नेपालीहरूको सहयोग लिएर हामी तोकेको समयमा भनेको समयमा कालीकोटमा एउटा अस्पताल बनाउने हामीले भन्यौं र हामीले बनायौं र हामीले गर्यौं। अब एउटा अस्पताल वा एउटा विद्यालयबाट केही हुने रहेनछ। अब यसैभरिका लागि सबैले उत्तिकै सुविधाका साथ स्वास्थ्य उपचार पाउन सक्ने वातावरण बनोस् भन्नका लागि हामीले नीति निर्माण तहमा पुग्नै पर्ने हुन्छ र हामीलाई धेरैले सोध्ने हुन्छ, तपाईँहरू कसरी देश बनाउनुहुन्छ, के गरी तपाईँहरूले अगाडि बढ्नुहुन्छ र यो व्यक्तिलाई कसरी सक्नुहुन्छ। मैले सधैँ भन्दै आइरहेको छु, एउटा आँटिलो र साहसिलो मान्छे हुने बित्तिकै उसले चाह्यो भने रातारात भ्रष्टाचारीहरूको भागाभाग हुन सक्छ र त्यो आँट कसैसँग छैन भने मसँग छ। 6 वर्षसम्म टेलिभिजनमा भ्रष्टाचारी, बलात्कारी, घुसखोरीहरूलाई देखाउँदा प्रत्येक दिन प्रत्येक क्षण मृत्युलाई आँखा अगाडिबाट हिँडेको छोरो मान्छे हुँ, कसैसँग डराउन्न। मैले आफ्नै आफन्त परिवारहरूको दबावलाई पनि कहिल्यै पनि शिरमा लिइनँ, कहिल्यै पनि त्यसलाई टेरिनँ। कैयौँ मान्छेहरूका विरुद्ध मैले कार्यक्रमहरू बनाउनु पर्ने हुन्थ्यो, त्यसमा कैयौँ आफन्त नातागोताहरूको पनि नाम आउँथ्यो, यो नगरिदिनुहोस्, यो नदेखाइदिनुहोस्, यो लाभ लिनुहोस्, यसरी यो पैसा लिनुहोस् अथवा यसो गर्नुहोस् भन्ने आउनेहरूलाई तिनकै अनुहार टेलिभिजनमा देखाएँ, तर म विचलित भइनँ। हप्तामा जम्मा 3 घण्टा प्रस्तुत गरेको त्यो कार्यक्रमका माध्यमबाट सयौं चेलीहरूले आफ्नो आँसु पुस्न पाएका छन्, कैयौं भ्रष्टाचारीहरू अहिले पनि जेलमा बसिरहेका छन् र कैयौं वैदेशिक रोजगारमा जाने युवाहरूलाई ठग्नेहरू कुन दुलोमा लुकेका छन् थाहा छैन। एउटा कार्यक्रमका माध्यमबाट कसैसँग नडराइकन गर्न सक्ने यो साहस र आँट बोकेर अब जब हामी सिंहदरबारमा बस्नेछौँ, याद गर्नुहोला, नोट गर्नुहोला, नबिर्सनुहोला, मैले बिर्सिएँ भने पनि सम्झाउनुहोला, एक एकलाई ठेगान लगाउनेछौँ र सक्छौँ, हामी गर्नेछौँ। यो बाचा मैले यो हजारौँको भिडमा उभिएर गरेको बाचा हो। यो बाचा यो भिडलाई मात्र होइन, सामाजिक सञ्जालको माध्यमबाट विश्वभरि हेरिरहनुभएका सम्पूर्ण नेपालीहरूलाई गरेको बाचा हो। र यो बाचा पुरा गर्नको निमित्त कुनै वाद निकाल्नु पर्दैन, कुनै सिद्धान्त छाट्नु पर्दैन, कुनै दर्शन निकालिराख्नु पर्दैन, मात्र एउटा साहस र आँट चाहिन्छ। त्यो साहस र आँट बोकेर टाउकोमा कफन बाँधेर हामी कोहीसँग नझुक्ने भनेर कसम खाएर हिँडेका हौँ। त्यही कसम मान्नुको निमित्त तपाईँहरू समक्ष आएको छु र मलाई विश्वास छ, त्यही विश्वासको जगमा तपाईँहरू आज यहाँ उपस्थित हुनुभएको छ। राजनीतिक दलका विभिन्न भाषणहरूमा पनि म यस्तै हुल देख्छु, यस्तै मानिसहरूको उपस्थिति देख्छु, यस्तै आवाजको ताली र सुटीहरू सुन्छु। मन लाग्छ के सधैँ सबै दल मानिसहरूका लागि मानिसहरू यसै गरी आइरहने हुन् त, यसै गरी आउने र सबैका लागि त्यो ताली सबैका लागि उपलब्ध सार्वजनिक ताली हो। त्यो माया, त्यो सद्भाव, त्यो उपस्थिति सबैका लागि हो कि मेरा लागि केही फरक हो भन्ने कुरा सोच्छु। तर जब यो हुलमा युवाहरू देख्छु, आज यसै गरी मभन्दा पनि चर्का भाषण दिने मानिसहरू आज बिचौलियाहरूबाट घेरिएका छन्, भ्रष्टभन्दा भ्रष्ट भएर बसेका छन्, 4-5 राज्यको ढुकुटीमा रजानी गरेका छन्। तर रजानी गरेका मानिसहरूले जति विरोध सुने पनि त्यसलाई नसुन्नु झैँ गर्ने भएका छन्। र यहाँमध्ये धेरैजनाले त्यस्तै केही मानिसहरूलाई भोट दिएर पठाउनु भयो होला, भोट त हाल्नुभयो होला, तर भोट सँगसँगै कानमा तेल पनि हाल्नुभयो होला। अब कानमा तेल होइन, भोटरहरूलाई, आम मतदाताहरूलाई नै व्यवस्था गर्ने जुन परिपाटी छ, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो परिपाटीलाई खारेज गर्ने निर्णय गरेको छ। तपाईँलाई लाग्दो हो विदेशमा कैयौँ दल कैयौँ नेता आए, यो अर्को आयो के फरक पर्ला भन्ने तपाईँलाई लाग्दो होला। हरेकले आफूलाई फरक छु, हरेकले आफूलाई अलग छु भन्ने गर्दछन्। म तपाईँलाई आफ्नो विगत सम्झाउन चाहन्छु। विवादास्पद विषयहरूमा सञ्चालन गरेर मन्त्री प्रधानमन्त्रीदेखि विभिन्न घुसकाण्डहरूलाई सार्वजनिक गरेर चेलीहरूलाई दुःख दिने, युवाहरूलाई दुःख दिनेहरूलाई कार्यक्रम मार्फत देखाएर निरन्तर प्रस्तुत गरिरहँदा आजसम्म पनि, आजका दिनसम्म पनि मेरा विरुद्ध संसारको गर्दा हामी थाक्यौँ।
जिम्मेवारी हामीले आउने पुस्तालाई दिएका छौँ। मलाई विश्वास छ आउँदै गरेको त्यो पुस्ताले यो जिम्मेवारी वहन गर्नेछ र हामी राजनीतिको यो मैदानमा होमिएका छौँ। यतिखेर हामीलाई होसियार गराउने काम तपाईँहरूको हुनेछ। मलाई विश्वास छ यसपटक हाम्रो यात्रा सिंहदरबारमा पुगेर संसदमा पुगेर कानमा तेल होइन कानमा घन्टी बजाओ। अबको पुस्ताले आफ्ना नेतालाई प्रश्न गरोस्, अबको पुस्ताले आफ्ना नेतालाई प्रश्न गरोस्। आज यो देशका एक एक राजनीतिज्ञहरू हिजोका दिनमा जस्ता थिए त्यस्ता छैनन् र यिनले कुनै प्रमाण छैनन्। तपाईँलाई म बताउँ, सञ्चार माध्यमको केन्द्रमा बस्दा जुन किसिमका क्रियाकलापहरू मैले देख्न भोग्न पाएँ, केही देखाउन सकेँ, तर सबै देखाउन सकिनँ, किनकि यिनले प्रमाणहरू नष्ट गरेर कसरी राज्य कोषको दोहन गर्ने भन्ने कुरा राम्ररी सिकिसकेका छन्। कसैले प्रमाण मान्छेको सरकार हुनु, एउटा हिम्मतिलो मान्छे अख्तियारमा हुनु, एउटा हिम्मतिलो छाती भएको मान्छे सम्पत्ति शुद्धिकरणमा हुनु हो, अथवा एउटा हिम्मतिलो साहसिक मान्छे प्रधानमन्त्री हुन्थ्यो भने भ्रष्टाचारका सम्पूर्ण फाइलहरू लुकेर बस्दैनथे, गौडा गौडामा आफ्ना कार्यकर्ता भर्ना गर्ने गर्दैनथे। तपाईँलाई थाहा छ, आज यो देशमा प्रधान न्यायाधीशको मुद्दा पेन्डिङमा छ। प्रधान न्यायाधीशमाथिको महाअभियोगको मुद्दा पेन्डिङमा राखिएको छ। बालुवाटारको जग्गा प्रकरणको मुद्दा किनारा लागेको छैन। आफूलाई फाइदा हुने हकमा यत्रा ठुला ठुला काण्डमा चुपचाप रहने राजनीतिक दलहरू कोही पनि यो देशमा विपक्ष छैनन्, किनकि एउटाले मात्र होइन सबले मिलेर राज्य कोषको दोहन गरिसकेपछि कारवाही गर्ने आँट र साहस कसैको हुँदैन। किनकि मैले कारवाही गरेँ भने मलाई पनि कारवाही गर्छ भनेर जब सत्ताबाट कर माग्नुहुन्छ सबैजनाले त्यसको भाग लिनका लागि जनतालाई छुट्याउने काम मात्र गरिरहेका छन्। यदि आँटिलो साहसिलो कोही मान्छे हुन्थ्यो भने आज न्याय माग्न जनताहरू सञ्चार माध्यमको ढोकामा पुग्दै जाँदैन, अदालत जान्थे, तर अदालत के छ हामीले देखेका छौँ। राज्यका विभिन्न निकायहरूलाई निकम्मा बनाएर आफ्ना मान्छेहरू भर्ती गराएको यो बेइज्जतीको श्रृङ्खला धेरै जग्गामा अब नेपाली जनताहरू बाँच्ने छैन। मैले बारम्बार नयाँ युवाहरूलाई र स्वतन्त्र वा गैर दलीय साथीहरूलाई आउनुहोस्, सँगै हिँडौँ भनेर आह्वान गर्दै आएको छु। म कर्णालीमा पनि केही आह्वान गर्न आएको हुँ। हामी काठमाडौँबाट आउँदाखेरि आधा दर्जनभन्दा पनि कम मान्छेहरू थियौँ, केही मानिसहरू मात्र हामी यहाँ आएका थियौँ। हामीसँग यहाँ सम्पर्क गर्ने केही शुभेच्छुक बाहेक कोही पनि हुनुहुन्न थियो। हामीलाई थाहा थिएन कि हामी कसरी अगाडि बढ्नेछौँ। प्रदेश भेला गर्नु छ, प्रदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गर्नु छ र पार्टी विस्तारको कार्यक्रमलाई अगाडि बढाउनु छ भन्ने हामीलाई थाहा थियो। तर हामीसँग कोही पनि हुनुहुन्न थियो, मात्र काठमाडौँबाट आएका केही आधा दर्जन जति मानिस। तर हाम्रो प्रतीक्षामा यसरी सयौँ हजारौँ साथीहरू हुनुहुँदो रहेछ भन्ने थाहा पाउँदा हामीलाई लाग्यो अब कर्णाली फेरिनेछ। कर्णाली फेर्ने क्रमको सुरुवात सजिलोसँग हुनेछ। यसपटक कर्णालीले आफ्नो भोट फेर्नेछ, आफ्नो मत फेर्नेछ, त्यसपछि भाग्य फेर्नेछ। यहाँ उपस्थित यो भिड हेर्नका लागि मात्र आएको भिड होइन, फेर्नका लागि आएको भिड हो। हेर्न होइन, फेर्न जम्मा भएको यो भिडलाई मेरो नमन। र यो प्रमाणित गर्नको लागि अब हामीसँग धेरै समय छैन, थोरै समय बाँकी छ। र केही मानिसहरूले राज्यबाट अघि मैले भने जस्तै बाघले मानिसको स्वाद चाखेर नरभक्षी भए जस्तै राष्ट्रको ढुकुटीबाट कर मारेर नरभक्षी भएका छन्। तिनले हत्तपत्त सत्ता र शक्ति छोड्दैनन्। फुटेकाहरू जुटेर गठबन्धन गरेर भए पनि त्यो ठाउँ, त्यो कुर्सी र त्यो दोहन छोड्ने छैनन्। तर तिनीलाई त्यहाँबाट निकाल्ने जिम्मा तपाईँलाई सुम्पिएर म काठमाडौँ आएको, किनकि मैले हाल्ने एउटा मात्र भोट हो, तपाईँहरू सबैको भोट जोडियो भने मात्रै बेइज्जतीको यो श्रृङ्खला बन्द हुनेछ र तपाईँले हाल्ने मतले बाहेक तपाईँको भाग्य बदल्ने अर्को शक्ति छैन। यस अर्थमा म हात जोडेर यहाँलाई बिन्ती गर्न आएको छु। यस पटक हामीले हाम्रो मत सकेनौँ भने फेरि अर्को 5 वर्षका लागि हामीले यही सुविधा पर्नेछ। र मलाई थाहा छैन कसरी आफ्नो सुविधा सम्पन्न जीवनबाट बाहिर निस्किएर अर्का रवि लामिछानेहरू आउँछन् आउँदैनन्, मुकुल ढकालहरू आउँछन् आउँदैनन्, वा अन्य स्वतन्त्र उम्मेद्वारहरू हर्क बालेनहरू आउँछन् कि आउँदैनन्, गोपी हमालहरू आउँछन् कि आउँदैनन्, मलाई थाहा छैन। तर आएका छन्, आएका छन्। अब आएका यी मानिसहरूलाई विश्वास गरेर यस पटक नै हामीले परिवर्तनको शङ्खनाद गर्न सक्यौँ भने विश्वले नै एउटा सन्देश पाउनेछ र हाम्रो भाग्य लुटिएको हो, हामीलाई हेपिएको हो, जे गरे पनि फरक पर्दैन भनेर हामीमाथि जुन अन्याय निरन्तर गरिरहेको छ त्यो अरू कसैले नगरेको, कसैले गरेको होइन, हामीले नै भोट दिएर पठाएको मान्छेले गरेको हो। अब उसलाई फिर्ता बोलाउनु छ, ससम्मान फिर्ता बोलाउनु छ र यहाँबाट नयाँ नेतृत्व चयन गर्नु छ। त्यस्तो मान्छेलाई अब हामी यहाँबाट पठाउनेछौँ जसले कर्णालीको मर्म बुझेको होस्, जसले यहाँका प्राकृतिक स्रोत साधनको महत्त्व बुझेको होस्, यहाँको गरिबी बुझेको होस्, यहाँको पीडा बुझेको होस्, यहाँका पूर्वाधारहरू कसरी बनाउन सकिन्छ भन्ने जानेको होस्। अब मात्र जान्नेलाई जान्ने, यसपटक कर्णाली फेरिनेछ, किनकि यसपटक कर्णालीले भोट फेर्नेछ। विभिन्न आन्दोलनमा आफ्नो ज्यान उत्सर्ग गर्ने ती तमाम शहीदहरूप्रति म नतमस्तक भएर श्रद्धा अर्पण गर्न चाहन्छु। ती शहीदहरूले तातो गोली अगाडि बढेर छातीमा खाएको केही मान्छेहरूलाई देश लुट्ने लाइसेन्स दिएर आउँदैन। तिनले आफ्नो भविष्यका लागि गोली खाएका हुन्, तिनले आफ्ना छोरा नाति नातिनाहरूको भविष्य राम्रो हुन्छ भनेर गोली खाएका हुन्। मर्ने रहरले लहरमा गोली खाएर ज्यान गुमाएका होइनन्। यदि हामीलाई यो कुराको महसुस छ, देशमा आएका यी सम्पूर्ण परिवर्तनलाई हामीले अब संस्थापन गर्नु छ भने, अब आएका परिवर्तनहरूलाई पुनर्स्थापन गर्नु छ भने अब त्यो सम्मान हामीले पाउनुपर्ने बेला आएको छ। जति पनि राजनीतिक दलहरूले तपाईँहरूको भोट दिएर तेजस्व सिंहको व्यवसाय बदनाम बनाउने काम गरे, अब तीबाट गुनासो गरेर अपराधीलाई दागी गरेर समय हेर्न थाल्ने बेला आएको छैन। अब हामीले मौका पाउनेछौँ। मलाई विश्वास छ आज भोलि निर्वाचनको मिति तय हुनेछ। निर्वाचनको मिति तय भएसँगै तपाईँहरूले हाम्रो तर्फबाट घन्टी बजाउनु पर्नेछ। तपाईँको ठाउँ ठाउँ गाउँ गाउँ टोल टोलमा हामी पुग्न सक्छौँ सक्दैनौँ थाहा छैन, तर यो आवाज र यो आक्रोश अनि यो चाहनालाई तपाईँले लिएर जानुपर्नेछ। तपाईँहरू एकजनाको हातमा आज मैले घन्टी मार्फत सन्देश दिएको छु, त्यो सन्देश गाउँमा पुर्याइदिनु होला। गाउँमा भएका बा आमा दाजुभाइ दिदीबहिनीहरूलाई भनिदिनु होला कि अब समय फेर्ने बेला आएको छ, घन्टी बजाउने बेला आएको छ। तपाईँ मार्फत म यो सन्देश गाउँ गाउँसम्म पुगोस् भन्ने चाहन्छु र त्यो गाउँ गाउँसम्म पुगेको सन्देशले आउने बेलामा अब चाँडै आउँदै गरेको निर्वाचनमा परिणाम बदल्नेछ भन्ने विश्वास मैले यहाँसम्म लिएको छु। उपस्थित जनसमुदाय, आज प्रदेश भेलाको अर्को सत्रको कार्यक्रम केही वर्षपछि सुरु हुन्छ, त्यो बन्द सत्र हुनेछ। मलाई थाहा छ यहाँ आउनुभएका तपाईँहरू कोही पहिलो पटक भोट हाल्दै हुनुहुन्छ भने कोही लामो समयदेखि विभिन्न राजनीतिक दल अथवा विभिन्न कारणले आफ्नो राजनीतिक दल पनि फेर्दै फेर्दै यहाँसम्म आइपुग्नु भएको छ। मलाई थाहा छ, मलाई तपाईँहरूको केही पनि गुनासो छैन। यसरी तातो र रातो भाषण गरेका मान्छेहरूलाई पत्याउने तपाईँको यसमा केही पनि दोष छैन। अब तपाईँले परिवर्तन चाहनुभएको भन्ने कुरा हामीले महसुस गरेका छौँ र आज हामीले एउटा प्रदेश समिति बनाउनेछौँ जुन दलको समिति हुन्छ, त्यसमार्फत जिल्ला समितिहरू पनि बन्नेछन् जसमा तपाईँको सहभागिता हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना परिवारका सदस्यहरू चिन्दैन, आम सर्वसाधारण र क्षमतावान मान्छे मात्र चिन्छ। त्यसकारणले हामी हाम्रा मान्छे होइन, राम्रा र यहीँका मान्छे खोज्दै यहाँ आएका छौँ र कर्णालीको नेतृत्व यही हलभित्र छ भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। आजको प्रदेश भेलाले यो हलबाट त्यस्ता मानिसहरू चुनोस् जसका विरुद्ध अब यसरी जमघट हुने दिन कहिल्यै पनि नआओस्। त्यस्ता मान्छेहरू चुन्न कर्णाली सक्षम हुन्छ भन्ने मैले विश्वास लिएको छु। र विभिन्न राजनीतिक दलहरूले यहाँसम्म आइपुग्नुभएका जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सम्भवतः आजबाट हामीसँग औपचारिक रूपमा काहीँ न काहीँ कुनै न कुनै समिति मार्फत जोडिनुहुनेछ। उहाँहरूलाई मैले यही अनुरोध विभिन्न कार्यक्रममा गर्दै आएको छु। यदि यो दल नयाँ हो, यसले केही न केही मत ल्याउला, कहीँ न कहीँ पद पाइएला भन्ने लोभ मनमा बोकेर अब चाहिँ यतापट्टि सर्नुपर्छ होला भनेर तपाईँ सर्न आउनु भएको हो भने यहाँ नसर्नु होला, घरै बस्नु होला। तपाईँको स्वार्थ पूर्ति गर्दैन राष्ट्रिय स्वतन्त्र पार्टीले। तर होइन, आफूमा यस अगाडि संलग्न भएको दलभित्र बेथिति भयो, त्यो बेथिति मैले चिन्न सकिनँ। म मेरो र मेरो परिवारको उत्थानका लागि होइन, सम्पूर्ण कर्णालीको लागि त्याग गर्न आएको हुँ भन्ने कोही हुनुहुन्छ भने मात्र हाम्रो पार्टीमा तपाईँलाई स्वागत छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीलाई योगदान दिएका मानिसहरूको खोजी गरिरहेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले देशलाई योगदान दिने मानिसहरूको खोजी गरिरहेको छ। पद पाइन्छ भन्ने लोभमा यदि पार्टी प्रवेश गर्ने अथवा पार्टीमा सहभागी हुन चाहनुहुन्छ भने खबरदार, आजैबाट हाम्रो नाम नलिनु होला। हामी थोरै मानिस बसेर पनि देश बनाउँछौँ, जसरी पनि बनाउँछौँ। मलाई कैयौँ मान्छेले सोध्नुहुन्छ, कति धेरै मान्छेहरू छन्, तपाईँ किन कुरा गर्नुहुन्न, किन वार्ता गर्नुहुन्न, किन एक्लै हिँड्नु भएको छ, अन्य मान्छेहरू किन जोडिनुहुन्न भनेर मलाई भन्नुभएको छ। मैले विभिन्न मानिसहरूसँग कुराकानी वार्ता नगरेको होइन। विगत 3 वर्षदेखि म यही काममा लागिरहेको छु। तर जो मान्छे मलाई यो पद दिने भए मात्र आउँछु भन्छ, म यो पार्टीको जीवन रहेसम्म र मेरो जीवन रहेसम्म त्यस्ता मानिसहरू पार्टीमा प्रवेश गर्न दिन्न। हो, तर जसले काम गरेर जनताको सेवा गरेर जनता रिझाएर दिनरात जनताको घरमा, जनताको झुप्रोमा, जनताको दुःख सुखमा साथ दिन्छ, जो काठमाडौँ र सुर्खेत होइन विभिन्न ठाउँका घर घरमा पीडा भएका नागरिकको सहयात्री भएर जो मान्छे हिँड्न सक्दछ, त्यस्ता बाहेक मानिसहरूलाई उनीहरूलाई उनीहरूको प्रगतिको लागि राष्ट्रिय स्वतन्त्र पार्टी उनीहरूको लाभको भयान कहिल्यै हुने छैन। आज यही हलबाट म स्पष्ट पार्न चाहन्छु कि तपाईँले आफ्नै ठाउँ गर्ने भन्दा पनि कोही पनि मानिस यदि क्षमतावान छ भने उसका लागि सङ्घर्ष गर्नुहोला। आफ्ना लागि धेरै गरियो, अब जान्ने मान्छे छान्नका लागि तपाईँहरू हामीलाई मद्दत गर्नुहोला। हामी धेरै जान्नेछौँ, हामीलाई सर्वज्ञ भन्दा पनि फरक पर्दैन। हामीलाई भुसको टुक्रोमा हराएको, सियोदेखि समुद्रमा हराएको टाइटानिकसम्मको ज्ञान छ, तर त्यो ज्ञानलाई केही बेर पर राखौँ र विषयगत ज्ञान भएको मानिसलाई छानौँ र यसपटक हामीले हाम्रो भाग्य बदल्नु छ। त्यस कारणले हामी यस्ता मानिसहरूको खोजीका लागि कर्णाली आएका हौँ जो दल बदल्दै राज्य कोषका करमा पाइन्छ भन्ने आश र लोभले यहाँ जम्मा भएको छैन, जो साँच्चै नै कर्णालीको भाग्य बदल्छु भनेर आएको छ। हामी त्यस्ता मान्छेहरूको खोजी गरिरहेका छौँ र मलाई विश्वास छ कर्णाली त्यो खोजीमा हामीलाई मद्दत गर्न सफल हुनेछ। यो हलमा बस्नुभएका अगाडि नअगाडि आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, म राजनीतिमा भर्खरै प्रवेश गरेको मान्छे, राजनीतिक दलका मान्छेहरूले यो र यस्ता मञ्चमा कस्ता कस्ता भाषा गरे, कस्तो कस्तो राजनीति गरे, के के सुनाए, के के बाचा बाँधे, त्यो मलाई थाहा छैन। तर म त्यो राजनीति गर्न चाहन्न जुन राजनीतिले जनतालाई झुक्क्याउँछ। म त्यो राजनीति गर्न चाहन्न जुन राजनीति गर्दा जनताले दुःख कहिल्यै पनि कम हुँदैन। त्यस्तो राजनीतिबाट जनतालाई सुकाउने, जनतालाई सुविधा हुने, जनताको घटना, जनताको मर्म बुझ्न सक्ने राजनीतिको अभ्यास सुरु गर्न म आएको छु। मेरो भाषणभित्र यी शब्दभित्र के रह्यो म जान्दिनँ, तर मेरो भावना तपाईँसँग जोडिएको छ। 5-6 वर्षसम्म आम सर्वसाधारणहरू के दुःख बोक्न आए, त्यो दुःख हर्न सक्ने क्षमता बोकेर म राजनीतिमा आएको छु। म देश बेच्न, खोला नाला बेच्न, पद बाँड्न, आफन्तको भर्ती गर्नको लागि राजनीतिमा आएको होइन। यस अर्थमा म तपाईँको सहयात्री हुन चाहन्छु, तपाईँको दुःखको साथी हुन चाहन्छु र त्यसैले टिम बोकेर आउन चाहन्छु। एक्लै म छैन, तर यस्ता साथीहरूको साथ दिएर आउने योजना र तयारीमा छु, जसलाई सम्भवतः तपाईँले देखेको चिनेको नहुन सक्छ। सामाजिक सञ्जालमा विभिन्न माध्यमहरूमा देखिएका चिनिएका थोरै केही अनुहारहरू छन्, यी सबै सँगै आइदिए हुन्थ्यो भन्ने तपाईँहरूको चाहनालाई मैले बुझेको छु। तर म त्योभन्दा पनि भित्र गएर एक क्षमतावान त्यस्ता युवाहरूको खोजीमा छु जो साँच्चै नै आफ्नो क्षमताले देशको भविष्य बदल्न सक्छन्। यी मानिसहरू आजभोलि काहीँ नदेखिएका हुन सक्छन्, तर भोलि हामीले पाउँछौँ कसरी राम्रा हुन् भन्ने कुरा तपाईँको अगाडि सर्लङ्ग पार्नेछौँ र स्पष्ट रेखा कोरेर ती मानिसहरूलाई बोकेर हामी सरकारमा जान्छौँ। त्यो विश्वास हामीलाई छ। र त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले खडा गरेका मानिसहरूलाई प्रश्न सोध्नुहोला र तिनीहरूले जवाब मात्र बताउनु होइन, तिनीहरूले समाधान खोजेको छन् भन्ने म यहाँलाई यही अनुरोध गर्न चाहन्छु र यहाँ पुगेर मैले
तपाईँ यो फ्ल्याग दाइलाई दिनु होला ल, सकेपछि।
संसारभरबाट हामीलाई राजकोटमा अस्पताल बनाउन सहयोग गर्नुभएका साथीभाइहरूलाई धेरै पटक हुन्छ। हाम्रो सानो प्रयास तर तपाईँहरूको धेरै सहयोगले अस्पताल बनाउन सक्यौँ। हाम्रो अस्पतालमा हामीले पहल गऱ्यौँ होला, तर तपाईँहरूले आफूले बगाएको पसिनाको एक एक जम्मा गरेको एक एक रुपियाँ सानोदेखि ठुलो आफ्नो व्यक्तिगत क्षमताले मद्दत गर्नुभएको, तपाईँले गर्नुभएको मद्दतले कैयौँको ज्यान बचेको छ। सम्पूर्ण सहयोगमा संसारभरिबाट हामीलाई विश्वास गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूलाई भन्न चाहन्छु, विभिन्न देशमा श्रम गरिरहँदा पनि आफ्नो साथ राखेर राजकोट बालिकोटमा अस्पताल बनाउँछ भने किन नदिने भनेर मलाई मेरो पिताले विश्वास गरेर तपाईँले दिनुभएको एक एक पैसाको कदर गर्नेछु। तपाईँले दिनुभएको एक एक मायाको हिसाब राखेको छु। अब यो देशको स्वास्थ्य अवस्था नै बदल्न सक्ने ठाउँमा जाने आँट र साहस बोकेर हिँडेको छु। त्यो साहस गर्दा पनि आफूसँग भएको एउटै कुरा थियो इमान्दारी, र त्यो साहस गर्दा पनि एउटै कुरो छ इमान्दारी। त्यसबाट कहीँ कतै विचलित हुने छैन, कहिले डगमगाउने छैन, कहिले पनि पछि हट्ने छैन। यो शिर कसैका अगाडि झुक्ने छैन। आशीर्वाद दिनुहुने आमा बुवाहरूको अगाडि मात्र झुक्नेछ, अरू कसैका अगाडि झुक्ने छैन। र फेरि पनि कसैसँग डराएर होइन, यसै गरी कराएर व्यक्तिको अन्त्य गर्नेछौँ, घन्टी बजाउनेछौँ। त्यस्ता सक्षम उम्मेदवारहरूलाई घन्टी चुनाव चिन्ह दिन पर्ने त हामी देशभर पुगेका छौँ। त्यसको पूर्ति गर्नमा तपाईँ हामीलाई मद्दत गर्नुहोला। तपाईँ आफ्नो मत बदल्नुहोस्, हामी देशको भाग्य बदल्नेवालाको अगाडि धन्यवाद तपाईँलाई। र त्यसै गरी हामीलाई निरन्तर साथ दिनुहोला। यहाँ उपस्थित रहनुभएका एक एक मान्छेले कम्तीमा 10 जनालाई भए पनि हाम्रा बारेमा बताइदिनु होला र हामीले पठाएको उम्मेदवार भुलवश चुकिएर कुनै खराब आचरण भएको गलत मान्छे आइपुगेछ भने यो घन्टी चुनाव चिन्ह लिएर आएको मान्छे हो, यो राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हो, यो रबि लामिछाने पठाएको मान्छे हो भनेर कदापि भोट नदिनु होला। एक भोट पनि नदिनु होला। अब चुनाव चिन्ह मात्रै हेरेर, पार्टी मात्रै हेरेर भोट दिने होइन, चुनाव चिन्ह पनि हेर्ने, पार्टी पनि हेर्ने, त्योभन्दा महत्त्वपूर्ण उम्मेदवार हेर्ने। यदि उम्मेदवारमा भिजन छ, आचरण छ, केही गर्न सक्ने साहस छ, आँट छ, राज्यको दोहोरो होइन जनताको सेवा गर्न सक्ने क्षमता छ भने मात्र त्यस्ता मान्छेलाई भोट हाल्नुहोला। तपाईँको अमूल्य भोट कुनै खराब मान्छेलाई गयो भने त्यसको पाप तपाईँ हामी सबैलाई लाग्नेछ। यसपटक हामी त्यो पाप गर्ने छैनौँ, चाहे जुनसुकै दलको मान्छे होस्, हाम्रो चिन्ह लियो भन्दैमा मान्छे हेर्ने भोट नहाल्नुहोला। आफूले भोट दिएर गइसकेको मान्छेले जुन हालतमा विदेश पुर्याए तिनलाई फेरि भोट हाल्ने भुल चाहिँ कदापि नगर्नुहोला, त्यो भोटै नहाल्नुहोला। र जीवनमा पहिलोपटक भोट हाल्न जानुभएका विभिन्न भाइ बहिनीहरू, म तपाईँहरूलाई यति भन्न चाहन्छु कि मलाई थाहा छैन यो देशमा सम्पूर्ण अवसरहरू सिर्जना गर्न कति समय लाग्नेछ, मलाई थाहा छैन, तर यति नै भन्न चाहन्छु कि हामीले यस्तो पार्टी निर्माण गरेका छौँ जहाँ हामी पदका लागि टाँसिएर बस्ने छैनौँ। तपाईँहरूका लागि ठाउँ राखिएको छ। यदि तपाईँहरू सक्षम भएर आउन चाहनुहुन्छ भने हामी पद लोलुप भएर त्यहाँ जाउन्जेलसम्म पार्टीमा लोभिएर बस्ने छैनौँ। तपाईँका लागि ठाउँ खुल्ला गर्छौँ। त्यस कारणले आफ्नो क्षमता बढाएर आउनुहोला, आफ्नो राजनीतिको मैदानमा आउन सक्ने क्षमता अभिवृद्धि गर्नुहोला। तपाईँका लागि हामी ठाउँ खाली राख्नेछौँ। मैले सभापतिका हैसियतले निर्वाचित हुनुपर्ने छ यस पार्टीमा र हामीले विधानमा लेखेका छौँ कि मसँग जम्मा दुईवटा कार्यकाल मात्र बाँकी छ। विश्वास गर्नुहोस्, यदि एउटा मान्छेले 10 वर्षसम्म केही गर्न सक्दैन भने उसले 10 मिनट केही गर्न सक्दैन। तपाईँ मलाई विश्वास गर्नुहोस्, मलाई विश्वास गर्नुहोस्, आफ्नो विश्वासको मत राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुहोस्, घन्टी चुनाव चिन्हलाई दिनुहोस् र घन्टी चुनाव चिन्ह राम्रा उम्मेदवारलाई मात्र दिनुहोस्। म विश्वास दिलाउन चाहन्छु, तपाईँले चाहे जस्तो सुशासनको ग्यारेन्टी तुरुन्तै र तपाईँले चाहे जस्तो समृद्ध देश चाँडै नै बनाउने पाका हामी कोर्नेछौँ। कसैसँग नझुकी, कसैसँग नडराई नेपाली जनतालाई मालिक मानेर हामी दिनरात नेपाली जनताको सेवा गर्नेछौँ। यसै पटक तपाईँले हामीलाई परख्न सक्नुहुनेछ र हामी व्यक्तिको यो श्रृङ्खलालाई रोक्नको निमित्त घन्टी बजाउँदै आएका छौँ। यो घन्टी यहाँबाट तपाईँको घरको घरमा पुगोस् र आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको सरकार नहेरी कोही पनि बिदा नहुनुहोला जस्तो भावना आफ्नो कुनै एउटा दलमा यस कारणले मैले छोडेर गाह्रो बाटो आएको हुँ कि मलाई थाहा छ कहीँ न कहीँ कतै न कतै तपाईँले टेलिभिजनमै हेर्दा पनि, टेलिभिजनमा म बोलिरहँदाखेरि पनि यो बाबु, यो भाइ, यो छोरो भुटेको राजनीतिमा आइदिए हुन्थ्यो नि भनेर तपाईँले भन्नुभएको थियो। हो, त्यही आवाज सुनेर आएको छु। यो विश्वास डगमगाउन दिने छैन, त्यो विश्वास मर्न दिने छैन। जुन विश्वास तपाईँले पल्लाबाट गर्नुभएको थियो, जुन विश्वासले तपाईँले मलाई बोलाउनु भएको थियो यो मैदानमा आइज भनेर, त्यो विश्वासलाई डगमगाउन दिने छैन र त्यो विश्वासलाई सार्थक बनाएर मात्र म विश्राम दिनेछु। यो उपस्थिति, यो साथ र यो भव्य उपस्थितिका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। अब हाम्रो बन्द सत्र सुरु हुनेछ। यस पार्टीभित्र आबद्ध भएर योगदान दिन चाहनुहुने सबै जिल्लाका साथीहरू सहभागी होला। प्रदेश भेला हो, तपाईँहरू सहभागी भएर तपाईँहरू मध्येबाट नै यहाँ कोही चुन्ने हुनेछ, जिम्मेवारी दिनुहुनेछ। हामीले कसैका पनि टिका लगाउँदैनौँ, यहीँबाट तपाईँहरू चुन्नुहुनेछ र जो जो चुन्नुहुनेछ उहाँहरू पूर्ण इमान्दारिताका साथ काम गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। म अहिलेलाई केही बेरका लागि यो हलबाट बिदा हुन्छु र बन्द सत्रमा केही बेरमा पार्टीका साथीहरूसँग भेटघाट गर्नका लागि आउँछु। मलाई विश्वास छ, सँगै फोटो खिचौँ, सँगै पूजापूजा गरौँ भन्ने चाहना तपाईँहरू सबैलाई छ, मलाई पनि छ।